नमस्ते हजुर। उत्साह होइन, आएको त छ तर बाटो यस्तो छ सर।
बाटै छैन यहाँ।
रोप्दै हुनुहुन्छ क्या हो? डल्ला परेको
सर र हुन्छ र चैतमा सर्ने मकै
यो दाउरा लिएर आउनु भएको छ है। यस्तै यस्तै कलभर्ट, नयाँ कलभर्ट बनाउनु भयो।
यसको
अब यसको डिस्टेन्स चाहिँ अलिक बढी लामो भयो।
मजाले चलाएपछि ट्रायल दिनु पर्दैन।
ओ नमस्ते नमस्ते हजुर, नमस्ते मामा। हामी हिँडेको उता माथि हजुर, मेची खोला यहाँ पनि हो बा।
लङ भिडियो गराउनु
पियर्समा राख्नु ल। म अमल सर बोल्नु न, बोल्नु केही बोल्नु न हौ।
हजुर भिडियोमा ए
अँ है गाइस भनेर दिनु त।
है गाइस, हामी चाहिँ आज मिर्ती खोलातिर जाँदैछौँ। हामी दुईजना प्रवीण सर र म भएर यहाँको बाटो वरिपरि हेर्दै हेर्दै रमाउँदै हामी चाहिँ अगाडि बढ्दैछौँ। अहिले भर्खर हामी खोलाबाट माथितिर निस्कौँ। बाटोको कन्डिसन चाहिँ त्यति राम्रो छैन, तर हामी चाहिँ एडजस्ट गर्दै अगाडि बढिरहेका छौँ। यो सिनले हामीलाई चाहिँ कति बेला माथि पुग्ला जस्तो भइरहेको छ। अब हजुर केही कुरा छ भन्नु छ?
मेरो केही पनि भन्नु छैन है। अब
कस्तो लागिरहेको छ यो बाटामा यो भ्यू हेर्दै?
यो बाटोमा होइन, भ्यू के अरे तपाईँको यहाँको वन जङ्गल होइन, पाखा पखेराहरू हेर्दा चाहिँ एउटा उत्साह होइन, आएको त छ तर बाटो यस्तो छ सर, के गर्नुहुन्छ,
बाटै छैन यहाँ। यस्तो बाटोमा हामी चाहिँ अहिले
गाह्रो छ। पहाडको बाटोमा यात्रा गर्न धेरै गाह्रो छ होइन। अब
यो ठाउँ चाहिँ हामी ठ्याक्कै मेची खोला
मेची खोला बेलौरी भन्छ होइन,
वडा नम्बर 6बाट कार्यालयबाट भर्खर हिँडेको।
हामी चाहिँ हिँडिरहेकै छौँ। यति डाँडा पाखाहरू हेर्नु, अब माथि माथि हेर्नु डाँडाहरू।
राम्रा डाँडा पाखा देखिन्छ हरिया।
ओहो,
के छ?
बाइकमै चढाएर है, आलु तरकारी, आलु खेती। के गहुँ रोप्दै हुनुहुन्छ क्या हो? डल्ला परेको हो। ए
के गहुँ छर्नु भएको हो? मकै? गहुँ उम्रिएर तलतिर मकै छर्दै हुनुहुन्छ।
छ भन्दै गीत गाउँदै हिँड्दै गर्नुहुन्थ्यो आफूलाई गाउँ होइन। यो बिरुवाहरू डाँडा काँडाहरू ट्याक्क देखाउन पाएपछि होइन।
ल एक्ज्याक्ट लाइन हेर्नु त। कलर त झर्थ्यो होला क्या। यो सब मेरो पालामा आएर बनाएको हुने।
र फर्किन लागिसक्यौँ, अब हामी फर्किँदैछौँ।
फर्किने बेला भयो।
फर्किने बेला भयो। रमाइलो छ उहाँ, राम्रो हेर्दै खोलामा।
सब चाहिँ नि आफ्नो काममा लागेको हुन्छ है। पौडी सबै नसकिने भएको हुनाले आज हामी यहाँ चाहिँ एउटा पुलको एस्टिमेट गर्न आएका थियौँ।
सुकेका दाउरा हरिया
ए यहाँ कलभर्ट यस्तो भएर पुरा दुःख पायो क्या जनताले साह्रै। कलभर्ट यस्तो छ है यहाँको पारा। त्यसले गर्दाखेरि
नयाँ गराउन यसको
नयाँ कलभर्ट बनाउनुलाई अब यसको डिस्टेन्स चाहिँ अलिक बढी लामो भएर यो पहिला चाहिँ
बेन्डिङ भयो।
टाइम हुन्छ कि के हुन्छ
तल भएको छ।
बाटोको हालत यस्तो छ हेर्नुहोस्, पुलको लागि धेरै गाह्रो छ है। पुलको लागि धेरै गाह्रो छ।
पढेर आयो नानी।
नानी बाबुहरूलाई चाहिँ एउटा बालापनको बचपनको याद आउने।
आमा नमस्ते।